मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला। नमस्कार, म लोपेन टासी चोपेल हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। बिहीबार फागुन 14 गते फेब्रुअरी 26 तारिक छेपा च्यु अर्थात् दशमी। यो छेपा च्यु चाहिँ छु दावाको टिबेटन पहिलो महिनाको चाहिँ दशमी पर्नु गयो, त्यो पनि शुक्ल दशमी। यो महिनाको चाहिँ खाम चाहिँ फलाम खाम, वर्ग चाहिँ गडुल वर्ग महिनाको दिनको चाहिँ यो दिनको चाहिँ फलाम खाम बुङ्गुरु वर्ग यो दिनको। यो कस्तो छ त भन्दाखेरि यो दिनमा यो दुईवटा पर्नु गएको छ। 11:01 सम्म चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले धन क्षति योग भनेर भन्छौँ। धनको क्षति हुने, हानि हुने, धन डुब्नु सक्ने हो त्यस्तो योग चाहिँ परेको रहेछ। त्यसैले गर्दाखेरि हामी लेनदेनहरू गर्नु भएन, कतै गएर पैसाहरू लगानीहरू गर्नु भएन, कसैलाई पैसा रुपियाँहरू दिनु भएन, नत्र भए डुब्ने खतरा हुन्छ। हामीले यस्तो बेलामा चाहिँ धन क्षति हुने योग पारेर चाहिँ कुनै पनि हामीले व्यापारहरू सुरु गर्नुभयो भने त्यसले पनि ठुलो हानि पुग्नु जान्छ। किन भन्दाखेरि धनको क्षति हुने योग परेको छ नि त। धन भन्ने बित्तिकै पैसा रुपियाँ नसोचौँ हामीले। पैसा रुपियाँ धन हो, सबभन्दा ठुलो धन चाहिँ हाम्रो शरीर हो। अन्नहरू पनि धनै हो, त्योहरू पनि क्षति हुनसक्छ। आफ्नो शरीरमा पनि त्यस्तो ठुलो ठुलो रोगहरू लाग्न सक्छ, धनको क्षति हुनसक्छ भनेर यहाँनिर भनिरहेछ नि त। त्यसैले गर्दाखेरि चाहिँ हामीले यस्तो बेलामा चाहिँ आफ्नो धनको चाहिँ क्षति हुने सोचहरू नबनाऊ। आफ्नो मेहनत गरेर कमाएको जुन चाहिँ धन छ त्यो पनि डुब्ने कामहरू हामीले नगरौँ। 11:01 पछि चाहिँ लुङ्गी वायु वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मनोकामना योग भनेर भन्छौँ। चिसम डुब भनेर भन्दैछ यहाँनिर। हामीले जे चिताए पनि त्यो पुगेर जान्छ भनेर चाहिँ यहाँनिर चिसम डुब भनेको। हामीले 11:01 पछि चाहिँ हेर्ने हो भने चाहिँ जे चिताएको छ त्यो गर्नु मिल्यो। एकदम राम्रो योग परेको छ। हामीले चिताएको कुराहरू सबै पुगेर जाने योग चाहिँ परेको छ। यात्राहरू गर्नुको लागि पनि राम्रो, शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो योग परेको छ। 11:01 पछि चाहिँ राम्रो योग परेको रहेछ। र यो दिनमा चाहिँ विशेष गरेर दशमी, त्यो पनि शुक्ल दशमी परेको कारणले गर्दाखेरि चाहिँ गुरु रिन्पोछेको तिथी पनि पर्यो। गुरु रिन्पोछेको तिथी पर्यो। गुरु रिन्पोछेको पूजाहरू गर्नुको लागि एकदमै राम्रो। गुम्बा गुम्बामा हेर्नुभयो भने दशमीमा दुईवटै दशमीमा चाहिँ पूजा गरेको हुन्छ। शुक्ल दशमीमा विशेष गुरु रिन्पोछेको पूजा गरेको हुन्छ भने कृष्ण दशमीको दिनमा चाहिँ डाकिनीको पूजा गरेको हुन्छ। हामीले बुझ्नुपर्छ। अहिले गुरु रिन्पोछेको तिथी परेको छ। गुरु रिन्पोछेको पाठहरू जति छ, आफूले जति पढ्न सक्छ त्यो पाठहरू सबै पढ्नुहोस्। किन भन्दाखेरि हाम्रो जीवनकालमा चाहिँ ग्रह भन्ने कुरा चाहिँ आइराख्ने रहेछ, त्यसलाई हटाउनु पर्यो नि त। एउटा त वर्षमा आउने ग्रह हुँदो रहेछ, एउटा महिनामा आउने ग्रह हुँदो रहेछ, एउटा चाहिँ दिनमा आउने ग्रह हुँदो रहेछ, एउटा घन्टामा आउने ग्रह हुँदो रहेछ, एउटा मिनटमा आउने ग्रह हुँदो रहेछ, एउटा सेकेन्ड सेकेन्डमा आउने ग्रहहरू पनि हुँदो रहेछ। त्यसलाई त हटाउनु पर्यो नि त हामीले। त्यो हटाउनुको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ गुरु रिन्पोछेको पूजाहरू पाठहरू हामीले पढ्नुपर्छ, मन्त्र जपहरू गर्नुपर्छ गुरु रिन्पोछेलाई ध्यान गरेर। गुरु रिन्पोछेले भन्नुभएको कुरा हो नि त, जसले पनि श्रद्धा गरेर चाहिँ मलाई ध्यान गर्छ उसको चाहिँ शिरमाथि म हुन्छु भनेर भन्नुभएको छ। गुरु रिन्पोछे आफ्नो शिरमाथि हुनु भनेको चाहिँ धेरै ठुलो कुरा हो, धेरै भाग्य मानेको कुरा हो। गुरु रिन्पोछेले हामीमा आउने बाधाहरू सबै हटाइदिन्छ, हाम्रो परिवारमा आउने बाधाहरू सबै हटाइदिन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ गुरु रिन्पोछेको पाठ मन्त्रहरू चाहिँ जप गर्नुपर्छ। गुरु रिन्पोछेको पाठहरू धेरै पाठहरू छ। छिगदुन सोल्देव पनि गुरु रिन्पोछेको पाठ हो। ध्युबाबके सोल्देव दिसुम साङ्गे गुरु रिन्पोछे भन्छ नि, त्यो पनि गुरु रिन्पोछेको पाठ हो। लेहुदुनमा गुरु रिन्पोछेको पाठ हो। अनि सम्भाल लुन्डुप बाछे लाम्सेलहरू गुरु रिन्पोछेको पाठ हो। सम्पा न्युटुप गुरु रिन्पोछेको पाठ हो।
यो त हामीले सामान्य सधैँ पढिरहने पाठहरू हो। बाछे लामचेल सम्बलुटु पनि छोटकारीमा पनि छ। मैले अर्को युट्युब च्यानलमा छोटकरी हालिसकेको छु, सुरु सुरुमा नै मैले हालेको छु। हजुरले गएर पढ्नुहोस्। लामोमा पढ्न सक्नुहुन्छ भने लामोमा पढ्नुहोस्, लामोमा सक्नुहुन्न भने छोटोमा पढ्नुभयो भने पनि भइगयो, एउटै हो। त्यस्तै गरेर गुरु रिन्पोछेको पूजा हेर्ने भने पूजा धेरै प्रकारको पूजाहरू छ। गुरु रिन्पोछेको धेरै पूजाहरू छ। हामीले चाहिँ यस्तो बेलामा चाहिँ यो शुक्ल दशमी परेको बेलामा चाहिँ वर्षमा एकचोटि भए पनि लामा गुरुहरू बोलाएर चाहिँ गुरु रिन्पोछेको पूजाहरू गर्नुभयो भने कति राम्रो हुन्छ, धेरै राम्रो हुन्छ नि। आफू पनि अनि पूजामा बस्ने, पढेकोहरू सुन्ने, त्यो सुनेकोले मात्रै पनि हामीमा आउने बाधाहरू हटेर जान्छ नि त। हो, तिथि परेको रहेछ, मैले तपाईँहरूलाई बताइदिएँ। यो दिनमा अर्को चाहिँ ची भनेर परेको छ। सामाजिक कामहरू गर्नु भएन भने, सभाहरू गर्नु भएन, मिटिङहरू गर्नु परेको छ भने त्यो पनि गर्नु हुँदैन यो दिनमा। अर्को चाहिँ बादेन परेको छ। बादेन परेको रहेछ है त, बादेन परेको छ है त, लुङदर लाउनु हुँदैन। बादेन परेको छैन भने चाहिँ कालो दिन नराम्रो दिनहरू अनि परेको छैन, लुङदर जहिले लाउँदा पनि भयो, बादेन पार्नु भएन। कालो दिनमा पनि त्यति फरक पर्दैन। अस्ति एकजना आसिङले चाहिँ कालो दिनमा लुङदर लाउनु भएछ, मेसेज गर्नुभएको थियो मलाई, कालो दिन परेछ भनेर चाहिँ। कालो दिनमा पनि लुङदर लाउँदाखेरि त्यति फरक पर्दैन, तर कालो दिन हो हामीले नलाउँ भन्ने चाहिँ हाम्रो एउटा धारणा हो नि त। बादिन परेको बेलामा चाहिँ हामीले लुङदर लाउनु हुँदैन, यो चाहिँ हामीले बुझ्नु पर्यो। अग्निदेव चलेको रहेछ, अग्नि पूजाहरू गर्नुको लागि राम्रो, होम हवनहरू गर्नुको लागि राम्रो। नक्षत्र हेरौँ, नक्षत्र पनि दुईवटा परेको छ। पहिलो दिनको नक्षत्र पनि आएको छ। 11:01 नर्मा भनेर पहिलो दिनको नक्षत्र नै आएको छ। यो नक्षत्र एकदम राम्रो नक्षत्र, स्थिर रहने। यो नक्षत्रको बेलामा चाहिँ हामीले चाहिँ बसाइसराईहरू गर्नुको लागि, आफ्नो ठाउँबाट चाहिँ केही पदमा उठ्नुको लागि स्थिर रूपमा गर्ने कामहरू छ भने चाहिँ त्यो कामहरू गर्नुको लागि राम्रो। दोस्रो नक्षत्र चाहिँ 11:01 पछिको नक्षत्र चाहिँ गो हो भनेर परेको छ। यो नक्षत्र पनि चाँडै एकदमै भद्र भनेर चाहिँ यहाँनिर भन्दैछ, एकदमै राम्रो। यो नक्षत्रको बेलामा चाहिँ हामीले गरगहनाहरू किन्नुको लागि, खेलकुदतिर भागीदार लिनुको लागि, बारीको कामहरू गर्नुको लागि, चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि चाहिँ राम्रो। झङ भनेर यहाँनिर भन्दैछ, झङ भनेको राम्रो हो भनेको, राम्रो रहेछ नक्षत्र। दुईवटा नक्षत्र परेको छ, दुईवटै राम्रो छ। योग चाहिँ दुईवटा परेको छ, एउटा पहिलो योग चाहिँ अलिक धन क्षति हुने योग परेको छ, दोस्रो योग राम्रो छ। गुरु रिन्पोछेको तिथी पनि पर्यो, राम्रो छ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि दशमी पऱ्यो नि त, शुक्ल दशमी, शुक्ल दशमीको दिनमा कपाल काट्यो भने चाहिँ यहाँनिर वाङथाङछे योग यात्रा बढेर जान्छ भनेर भनिरहेछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। मैले यहाँनिर एउटा क्वेसन टिपेको छु, अनिसा वाइबा भनेर चाहिँ हुनुहुँदो रहेछ। आयुमा दुईवटा कालो छ भने के गर्ने, कुन मन्त्र वा पूजा गर्ने गुरु? मेरो त आयुमा दुईवटा कालो भन्नुहुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ। आयुमा कालो छ भने चाहिँ अमिता आयु हामीले छेपाक मे भनेर भन्छ, उहाँको पाठ पढ्नु पर्यो, उहाँको ध्यान जपहरू गर्नु पर्यो। क्षेत्र पनि उहाँकै पूजा हो, क्षेत्र भनेको आयुको लागि हो नि त, त्योहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो भिडियोमा यति चाहिँ मैले बताएँ। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नछोड्नु होला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।